आजको यस समारोहमा सेकेन्डरी टिचर्स अनि अस्ति भर्खरै मात्र हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनलाई मैले मिरिकमा तपाईँहरू पनि आइदिनुहोस्, तपाईँहरूसँग पनि सम्बन्धित छ यो कुरो भनेर जनाएको थिएँ र उहाँहरू पनि आउनुभयो। सबैलाई मेरो सम्बोधनमा राख्न चाहन्छु। सर्वप्रथम म ती नानीहरू जसले आजको यस कार्यक्रममा अझै सुरमा सुगन्ध थपे र आफ्नो नृत्य प्रस्तुत गरे, उहाँहरूलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। विशेष तपाईँलाई म यो जानकारी दिन चाहन्छु कि महिनामा दुईपल्ट या तिनपल्ट म कलकत्ताको यात्रामा जाने गर्छु। साथसाथै सरहरू पनि जाने गर्छन् अनि डिपार्टमेन्टकाहरू पनि जाने गर्छन् अनि म पनि जाने गर्छु। अनि कलकत्तामा गएर मलाई निको पाक हुनु छैन। कलकत्तामा गएर मलाई बहुतुम्बी भवनहरू हेर्नु मन छैन, तथापि यहाँको धेरैवटा समस्याहरूलाई लिएर जानुपर्छ मैले। अनि महिना दिन अघि मात्र मैले डाक्टर सोमा बन्दोपाध्याय म्याडमसँग उहाँलाई भेट्ने मैले इच्छा जाहेर गरेँ अनि उहाँलाई मैले अनुमति पनि मागेँ कि तपाईँसँग म भेट्न चाहन्छु भन्ने, र उहाँले एकदमै चाँडै नै यसको उत्तर दिनुभयो अनि मलाई अहिले उहाँको युनिभर्सिटीमा बोलाउनु भयो अनि म गएँ पनि। अनि उहाँसँग भेटघाट गर्दाखेरि तपाईँहरूकै समस्याहरू राखिदिएँ, तपाईँहरूकै अहिले झेल्नु परिरहेको जुन समस्याहरू छ, जो तपाईँहरूले मलाई पटक पटक गरेर याददाश्त पत्रमा मेरो मेमोरेन्डममा दिनुभयो अनि बुझाउने पनि कोसिस गर्नुभयो, त्यही समस्याहरूलाई उहाँको अगाडि पनि राखिदिएँ। अनि उहाँले एउटा उक्त भेटघाटमै मलाई दार्जिलिङ नै म आइदिन्छु अनि तपाईँहरूको शिक्षक शिक्षिकाहरूसित म भेटघाट गर्न चाहन्छु भन्ने इच्छा उहाँले जाहेर गर्नुभयो। मैले यसलाई तुरन्त नै तपाईँ आइदिनुपर्छ, आइदिनुहोस् भन्ने गरेँ। अनि केही दिन पश्चात 7 सेप्टेम्बरको एउटा डेट, एउटा मिति तय भएको थियो। उहाँ आज नभएर 7 तारिक आउने उहाँको एउटा निदो भइसकेको थियो। तथापि उक्त दिन अचानक उहाँलाई कलकत्तामा फेलिसिटेसन गर्ने भएकोले गर्दा त्यो 7 तारिक उहाँ आउन सक्नु भएन अनि हिजो मात्र उहाँ यहाँ आउनुभयो। र हिजो आउँदा उहाँलाई मैले स्वागत जनाउन सकिनँ, किनभने कि 3 दिन अगाडिदेखि म दार्जिलिङमा थिइनँ। तपाईँहरूलाई अलिकति शिक्षाको कुरोमा म जानुभन्दा अगाडि यो 2 दिनको अवधिमा मैले दुईवटा ठुलो कुरो पाएँ। सो के भने, अघि मात्र सोमा म्याडमले तपाईँहरूलाई सम्बोधन गर्दाखेरि हाम्रो मातृभाषामा सम्बोधन गर्नुभयो। अनि अस्तिको दिन मात्र जलढका हाई सेकेन्डरी स्कुलका बेङ्गोली ल्याङ्ग्वेजका टिचर रतन कुमार सरकार, जो त्यो स्कुलमा बङ्गाली भाषाका नानीहरूलाई बङ्गाली ल्याङ्ग्वेज पढाउँछन्, उहाँले मलाई त्यो कार्यक्रममा स्वागत गर्दाखेरि नारायण गोपालको गीत गाएर गर्नुभएको थियो। हामीले हाम्रो समाजमा एउटा सन्देश फैलाउनुपर्छ अनि यो एउटा हामीले सधैँ सुन्छौँ पनि कतिजनाको मुखबाट। अनि कोही बेला त्यस्तै राजनीतिक उतार चढाव हुँदाखेरि बङ्गाली अलग्गै नेपाली अलग्गै भन्ने आउँछ। अनि वास्तवमा यो दूरी बङ्गाली जाति अनि हामी गोर्खा जातिमा माथि दूरी ल्याउने बङ्गाली जाति पनि होइनन् अनि हामी गोर्खा जाति पनि होइनौँ। तर राजनीतिक रङले गर्दाखेरि यो दूरी ल्याइरहेको छ र हामी आज बिर्सिनुपर्छ, किनभने यदि बङ्गाली जाति समुदायले हामीलाई हेयको दृष्टिकोणले हेरेको भए आज सोमा म्याडमले नेपाली भाषामा बोल्ने थिएन यहाँ। अनि उहाँले यस्तो स्पष्ट पाराले बोल्नुभयो कि तपाईँहरूको लागि देखावटीको लागि हिजो रटेको होइन, किनभने उहाँको फ्लुएन्सी, उहाँको प्रोनाउन्सिएसन नेपाली वर्डको सायद यो 10-12 वर्ष अगाडिदेखि नै रुचि भएकोले गर्दाखेरि यो गरिएको हो। पश्चिम बङ्गाल सरकार साथसाथै सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, साथसाथै एडुकेसन डिपार्टमेन्टका अनरेबल एमआइसी पार्थ च्याटर्जी दा, प्रिन्सिपल सेक्रेटरी, कमिसनर हायर एजुकेसन सबैसित बात गरेर तपाईँहरूले यतिका दिनसम्म अपोइन्टमेन्ट पाउनु भएको थिएन। तपाईँहरूले एउटा भोलिन्टियरको स्ट्याम्पमा यहाँ निधारमा लागेर हिँडिरहेको थियो। कमसेकम 2-4 महिना अगाडिसम्ममा तपाईँहरू 584ले तपाईँहरूले अपोइन्टमेन्ट पाउनुभयो र पक्का शिक्षकको रूपमा सिन्दुर लगाउनुभयो। अस्ति मैले युद्धवीर हायर सेकेन्डरी स्कुलको नवनिर्मित भवनको उद्घाटन समारोहमा पनि पहिलो फेजमा 584मा पहिलो फेजमा 429को पनि अगाडि युद्धवीर हाई स्कुलको 17 जना टिचरहरूलाई एपोइन्टमेन्ट फर्स्ट फेजमा हामीले दिएको थियौँ। र आज तपाईँहरूले 584 पाउनुभयो। अस्ति 271को भेरिफिकेसन भयो, त्यसमा रहल टिचरहरू अझै छोडिएकोहरूलाई फेरि हामीले एड गऱ्यौँ र अहिले हामीले 303को टोटल सेकेन्डरी स्कुलको नयाँ टिचर तपाईँहरूको एपोइन्टमेन्टको लागि, नयाँ टिचर त होइन, भोलिन्टियरै हो उहाँहरू, हालिदिएका छौँ र केही दिन पश्चात उहाँको पनि एपोइन्टमेन्ट आउने भएको छ। अनि मैले तपाईँहरूलाई बारम्बार, म्याडम यस्तो छ यहाँ कि तपाईँले नेपाली बुझ्नुहुन्छ, त्यसले गर्दा मैले नेपालीमा बोल्दैछु। टिचरहरूको जिटिएमा चाहिँ युनियन चाहिँ 11वटा छ, 11वटा पनि फरक फरकको छ फेरि। They are all teachers, but they are about 11 union out here in GTA. अनि 11वटा टिचरले कमसेकम मलाई अहिलेसम्म 100 पल्ट चाहिँ भेटिसक्यो। अनि त्यो टिचर युनियनको कतिवटा युनियनहरूले हाम्रो अनरेबल एमआइसी पार्थ च्याटर्जी सरलाई पनि भेटिसक्नुभयो, प्रिन्सिपल सेक्रेटरी पनि भेट्नुभयो, हाम्रो अमर सरलाई झन् कतिपल्ट भेट्छ गर्छ, उहाँलाई पनि भेट्दो रहेछ, फेरि ढाँटेको हो कि भनेर मेरोमा पनि आइहाल्छ फेरि। अहिले त मैले मुखैमा झुन्डाएको छु आरटिआई। हामीले अमर सरले ढाँटेको हो या प्रिन्सिपल सेक्रेटरीले ढाँटेको या एडुकेसन सेक्रेटरीले ढाँटेको या डिआईले ढाँटेको या मैले ढाँटेको हो भने तपाईँले आरटिआई गरिदिनुहोस्। त्यहाँदेखि आरटिआई गऱ्यो भने तपाईँहरूको सबै आइहाल्छ, त्यहाँ हामीले कागज कहाँ बुझाएको छ बुझाएको छैन त्यो सबै थाहा पाइहाल्छ। यो छ। अनि तपाईँहरूलाई very first day when I assumed my office on 25th September 2017 last year, and from the beginning of the day, तपाईँहरूलाई यही मैले भन्दै थिएँ कि तपाईँहरूको टिचरहरूको समस्या एट अ टाइम एउटै कम्पार्टमेन्टमा सल्भ हुँदैन र यो फेज वाइज हुन्छ भनेर मैले भनेको थिएँ। अनि तपाईँहरूको पनि हायर सेकेन्डरीको पनि फेज वाइज गरेको हो। अनि यो अन्तिम फेज 271 प्लस गरेर 303को हुन्छ। तत्पश्चात सेकेन्डरी टिचरहरूको समस्या चाहिँ म हेर्दिनँ। त्यहाँदेखि समस्या भन्नाले एपोइन्टमेन्ट चाहिँ हेर्दिनँ। त्यहाँदेखि मैले प्राइमेरी स्कुलको भोलिन्टियर्सहरूको 884को मैले हेर्नुपर्छ। And out of 884 first फेजमा 503लाई एपोइन्टमेन्ट दिलाउने हाम्रो काम हो, यो हामी गर्दैछौँ। रह्यो बात जसले एपोइन्टमेन्ट पाए सेकेन्डरीले, जसले प्राइमेरी पनि पाउनु हुँदैछ, 50%को टिचर ट्रेनिङ गर्नुभएको छैन।
सेकेन्डरीमा बिएड भनिन्छ, प्राइमेरीमा डिएल भन्छ। अब तपाईँहरूले फेरि बिएड गर्नु भएन या प्राइमेरीले टिचर ट्रेनिङ गर्नु भएन, एपोइन्टमेन्ट पाएन भने 2020देखि तपाईँहरूको फेरि टर्मिनेसन हुन्छ। फेरि यो पनि नियम पनि छ। त्यसले गर्दाखेरि आज त म आफैले पो टिचर पाएको हो कि जस्तो गरेर खटिदिँदैछु। अनि तपाईँहरूले त्यसमा ध्यान दिनु पनि भएन। त्यो कुरो मलाई तपाईँहरू 11वटा एसोसिएसनले आएर मलाई भनेन। तर हामीले अमर सरले यो कुरोहरू बुझ्यौँ, विक्रम भाइले यो कुरोहरू मलाई बुझायो, कागजहरू हामीले प्रिन्ट गऱ्यौँ, गभर्मेन्ट अफ इन्डियाको एचआरडी डिपार्टमेन्टको कागजहरू निकाल्यौँ, सही हो या गलत हो त्यो पनि हेऱ्यौँ। तत्पश्चात फेरि भोलिको दिनमा 2020मा तपाईँहरूको कसैले गरेको छैन र फेरि टर्मिनेट भयो भने फेरि मलाई त फेरि फेसबुकमा गाली गर्ने तपाईँहरू हुन्छ, फेरि डुप्लिकेट अपोइन्टमेन्ट दिएछ भनेर। त्यसले गर्दाखेरि अस्ति मात्र यो कुरो नुपुर म्याडमहरूसित कुरा गऱ्यौँ। अनि उहाँ स्वयंले हाम्रो अमर सर हामीलाई सिलगढी बोलाउनु भयो। सिलगढीमा हामी बातचित गऱ्यौँ। तत्पश्चात एउटा सोल्युसनको बाटो तयार गर्ने हामीले गऱ्यौँ। जिटिएमा मिटिङ भयो। तत्पश्चात प्राइभेट बिएड कलेजका अथोरिटीहरू पनि आउनुभयो। उहाँको फ्याकल्टिजहरू तल छ। तपाईँहरूको लागि एउटा मार्ग, एउटा बाटो बनाउने हामीले निदो गऱ्यौँ। 60% एटेन्डेन्स हुनैपर्ने, फेरि तपाईँहरू स्कुल पनि जानुपर्ने, अनि यता बिएड कोर्स पनि गर्नुपर्ने, अनि कसरी चाहिँ एकैपल्टमा यी सबै कुरोहरू सम्भव छ, यो कुरोमा हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। तत्पश्चात एउटा रोड म्याप तयारी गऱ्यौँ अनि त्यो तपाईँहरूको सङ्गठनलाई बताइदियौँ पनि। अनि त्यस पश्चात घुमजोङ रोङ्रा डिग्री कलेजमा फर्म इस्यु भयो, तल आए। त्यति बेला अहिले मैले सुन्दाखेरि 225 कतिजना भयो भन्दैछ बिएड कलेज, बिएड स्टुडेन्टहरू। त्यति बेला फर्म बुझाउनुमा 137, जुन दिन बुझाएको थिएँ मलाई खबर आयो 137ले बुझाइसक्यो। अनि कतिजना तपाईँहरूकै साथीहरूले मलाई नराम्रो लान्छना पनि लगाए, अनि दुःख पनि लाग्यो मलाई। हेर्नुहोस्, म पहाडलाई, भत्केको पहाडलाई सजाउनुको लागि आएको हो। म यहीँको यहाँकै छोरा हो। म कसैको पैसा थाप्नु लागि आएको होइन, म थाप्दिनँ। आज बिएड कोर्स गर्दाखेरि तपाईँले 2 वर्षमा आफ्नो युनिफर्म, आफ्नो टेक्स्ट बुक, आफ्नो त्यहाँ फिस, एडमिसन सबै लगाएर सायद 4-5 लाख रुपियाँ लाग्थ्यो होला। सुन्ने पनि गर्थेँ मैले तपाईँहरूबाट या मेरो गाउँघरमा जसले बिएड गर्दैछ 2 वर्षमा हामीलाई 4-5 लाख रुपियाँ लाग्छ भन्ने पनि भन्थ्यो। म त बिएड गरिनँ, मलाई थाहा छैन यो कुरो, तर गाउँघरले भन्थ्यो। तर हामीले नुपुर म्याडमले, अमर सरले, तल अथोरिटीले यसलाई 2,55,000मा तय गरिदियौँ, जसको फर्स्ट इयर 1,55,000 पे गर्नुपर्ने, इन्क्लुडिङ युनिफर्म, टेक्स्ट बुक, फ्याकल्टिजहरूको सबै गरेर। त्यसमा पनि मलाई के भन्यो भने जसले फर्म भरेनन् उहाँले के खबर आयो मैले सुनेँ, किनभने तपाईँहरू पनि कुनै दिन त्यो चेयरमा बस्नुहुन्छ जुन चेयरमा म आज बसिरहेको छु। सधैँ सधैँ आँखा खोल्नुपर्छ 24 घन्टा, कान पनि चङ्खोइराख्नुपर्छ 24 घन्टा। अनि के भन्ने खबर आयो भने त्यो फिसको एकजना स्टुडेन्टको टिचरको बिएड गरेको फिसको 10% चाहिँ विनय तामाङको कमिसन अरे भन्ने पनि आयो। हेर्नुहोस्, मैले पैसा खानु हो भने अहिले दार्जिलिङ पहाडमा हुन त मेरो यो 25 सेप्टेम्बरमा हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनको चार्ज दिएको 1 इयर हुन्छ, तर तपाईँहरूले छुट्टी हलिडेजहरू काट्यो भने 7 महिना मात्रै हामीले काम गऱ्यौँ। 7 महिनाको अवधिमा यहाँनिर जुन प्रकारको डेभलपमेन्ट भइरहेछ, करोड करोडको 10% थाप्ने भए त्योबाट थाप्थेँ म। त्यहाँ किनभने अहिलेसम्म 50-60 करोड मेरो धन हुन्थ्यो होला, तपाईँकोबाट 20-25 हजार थापेर मलाई केही पनि फाइदा पनि छैन। अनि यस्तो खालके लाङछाङमा चाहिँ कृपया तपाईँको साथीहरूलाई भनिदिनुहोस्, नभनिदिनुहोस्, अनि मलाई त्यो नेतृत्वमा तुलना पनि नगरिदिनुहोस्। तुलनै गर्नु मैले के चाहिँ गरेको छु यहाँ, के पाप गरेको छु, तपाईँहरूलाई धर्मै निभाउँदैछु मैले। आज 429को तपाईँलाई मैले बारम्बार भने 429 तपाईँहरू आउनु भएको छ यहाँ। 429को मैले लाभकोटीबाट एउटा सिम्बोलिक अपोइन्टमेन्ट लेटर बाँडेँ। त्यस पश्चात अमर सर एडुकेसनको त्यस ताकका सेक्रेटरी ज्योतिमय तान्ती साहब, डिआई साहबहरूले बाँड्नुभयो। तर बाँड्नुभन्दा अगाडि मलाई दुई शब्द भन्ने उहाँहरूले आग्रह गर्नुभयो। त्यति बेला मैले के भने, 429मा 29 जना जेएनएलएफ पार्टीबाट थियो, 13 जना तृणमूल कङ्ग्रेसबाट थियो, 7 जना जनआन्दोलन पार्टीबाट थियो, 3 जना सिपिआरएम पार्टीबाट थियो, अनि रहेको गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टीमा थियो। त्यसमा पनि कोही विमलपन्थी, कोही विनयपन्थी। यदि म त्यो जग्गामा बसेर पक्षपात र भेदभाव गर्ने भए मैले मेरो पक्षको बाहेक अरूलाई दिने थिइनँ। तर तपाईँहरूको अधिकार हो, तपाईँले पाउनुपर्छ, तपाईँहरूले कष्ट भोग्नु भएको छ यतिका वर्षसम्म। अनि मैले त्यो चेयरमा बसेर कुनै पर्टिकुलर पार्टीको नेतृत्व भएर बस्नु हुँदैन। सबै पाहाडको जनताको हितको लागि मैले त्यो चौकी खुला राख्नुपर्छ नि, दैलो खुला राख्नुपर्छ। यही मेरो मनमा लिएर बढेको बसेको थिएँ अनि राखेको दिएको पनि हो। हामीले जुन बोर्डर तय गर्दैछौँ तपाईँहरूको लागि, तपाईँहरूको समस्याको समाधानको लागि, यस बाटोमा तपाईँहरूले हिँडिदिनुहोस्। होइन भने हेर्नुहोस्, त्यो चौकीको पनि आयु हुन्छ, हेरिडेटरी चेयर होइन त्यो, एनी टाइम चेन्ज हुन्छ त्यहाँ। म पछाडि अर्को पनि बस्नु सक्छ, या आज आयु कसैले केही कसैको भन्नु सक्दैन। म आजसँग तपाईँहरूसँग म बात मार्दैछु, भरे बेलुका म मर्नु पनि सक्छु। कसैको आयु कसैसँग लेखेको हुँदैन। तर जति दिनसम्म म त्यहाँ बसिरहेको छु, तपाईँहरूले एउटा मलाई सिँढी नै सम्झिनुहोस्। त्यो सिँढीमा तपाईँहरू चढेर तपाईँहरूको समस्याको समाधान गर्नुहोस्। म कलकत्ता जाँदाखेरि सरहरूलाई याद छ, सरहरू पनि कुदिरहन्छ, हाम्रो एमएलएहरू पनि कुदिरहेको छ, सबै कुदिरहेको छ। तर कलकत्ता जाँदाखेरि पनि तपाईँहरूले देख्नुहुन्छ, मेरो बेडरुममा आउनुहोस्, म तपाईँहरूकै कागजहरू बेडभरि बिहान छरेर पढिरहेको हुन्छु, कुन कुन लगेर चाहिँ कहाँ कहाँ बुझाउनु पर्ने गरिरहेको हुन्छु। अनि मैले कहिले पनि पेपरमा दिँदिनँ पनि। पहिला चाहिँ के थियो भने एकजना ठुलो मन्त्रीसँग यसरी फोटो खिच्यो, त्यहाँदेखि हिमालय दर्पणमा छाप्यो, आम्मामा भयङ्कर काम भएको जस्तो भइहाल्थ्यो। भोलिपल्ट पढ्थ्यो, अब त्यो सब ढोल चाहिँ नपिट्ने म। अहिलेसम्म यत्रो वर्ष यत्रोपल्ट गइसकेँ म, को कोलाई भेटेँ अनि काम बनाएर आएँ। तर फर्केको दिन म बागडोग्रा एयरपोर्टमा मैले प्रेसलाई बोलाएको छुइनँ, अनि क्यालकाटामा पनि मैले प्रेसलाई बोलाएको छुइनँ कि म यो काम गर्नु आएँ, यो हो डकुमेन्ट भनेर देखाएको छुइनँ। किनभने फल तपाईँहरूले पाउनुपर्छ, पछिबाट पाउनुपर्छ। त्यो पेपरमा आएर तपाईँहरूको समस्याको समाधान होइन, तर तपाईँको त्यो पेपरको बदली तपाईँहरूको हात हातमा कागज आउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। यो तपाईँले यही बुझिदिनुहोस्, म अरू केही भन्न चाहदिनँ। आज सोमा म्याडम आउनुभएको छ, भाइस चान्सलर म्याडम। अस्तिको हप्ता नर्थ बङ्गाल युनिभर्सिटीबाट हाम्रो नर्थ बङ्गालको अनरेबल भाइस चान्सलर आउनुभएको थियो, रेजिस्ट्रारहरू आउनुभएको थियो, कलेज 14वटा कलेजको हेड्सहरूसँग हाम्रो त्यहाँनिर मिटिङ भयो, उहाँले पनि राख्नुभयो। अनि तपाईँहरूले याद गर्नुहोस् है, मलाई त थाहा छैन, अब तपाईँहरूलाई थाहा छ भने थाहा होला, किनभने तपाईँहरूभन्दा त म उमेर अलिक ज्यादा पाकेकै हो। त्यसले गर्दाखेरि म पनि कलेज पढेको, तर मैले कलेज पढ्दा पनि सुनेको थिइनँ कि भाइस चान्सलरहरू चाहिँ यसरी आएको चाहिँ कहिले पनि सुनेको थिइनँ, कहिले पनि आएको थिइनँ। बरु यहाँबाट ठुलो कलेज आएको तपाईँहरू सुन्नुहुन्छ। तर यो एउटा गोल्डन अपर्च्युनिटी हो। आज नर्थ बङ्गाल युनिभर्सिटीको भाइस चान्सलर आउनु, आज सोमा म्याडम आउनु, यहाँ आएर तपाईँहरूसँगै फेरि तपाईँहरूको समस्या बुझेर जानु, यो चाहिँ गोल्डन अपर्च्युनिटी हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो अनुहारले गर्दा आएको होइन उहाँहरू, तर के हो भन्दाखेरि आज जिटिएले जुन प्रशासन एउटा एडमिनिस्ट्रेसन चलाउँदैछ, त्यो एडमिनिस्ट्रेसनको टेस्ट उहाँहरूले पनि पाएर चाहिँ यस जिटिएलाई पनि के हेल्प गर्नुपर्छ भनेर आएको, मेरो अनुहारले गर्दा चाहिँ आएको। म सक्छ म गुड एडमिनिस्ट्रेटर होइन होला, तर I am trying for that, I am trying for that. किनभने त्यहाँ बसेर धेरैवटा समस्या छ, टिचरको मात्रै होइन, यहाँ त के के पो हुन्छ। यहाँ त अहिले त आमामा फरेस्टको अरे ल्यान्ड, कसैको ल्यान्ड छैन ल्यान्डलाई ल्यान्ड दिनु पऱ्यो, कसैलाई के छ डिआई फन्डको छ, कसैलाई के अस्थायी कर्मचारीको त्यत्तिकै एकदमै ज्यादा छ यहाँ समस्या। तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूको समस्या मेरोमा ल्याउनुहुन्छ, तर यस्तो त हजारौँवटा समस्या छ।
आज यहाँ पाइन ट्री रिसोर्ट जिमखाना हलको छेउमा एउटा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको प्रोग्राम राखिएको थियो।
General Secretary of Association Purna Rai.
अनि आजको प्रोग्राम राख्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि भर्खरै recruit भएका जति पनि untrained टिचरहरू, जस्तो स्कुलमा पढाउनुको लागि बिएड compulsory हुन्छ है, अनि त्यो बिएड नगरेको टिचरहरूलाई चाहिँ लिएर आज एउटा प्रोग्राम राखिएको थियो।
And for being there, during the day, very wonderful welcome. So here
अनि आजको प्रोग्राममा हाम्रो बिएड कलेजको जुन चाहिँ WBTTUT भन्ने जुन चाहिँ बिएड कलेजको भाइस च्यान्सलर, युनिभर्सिटीको vice chancellor professor doctor Soma Bandyopadhyay आउनुभएको थियो।
we would like to pay respect to the mentor of Sangta College, Sri Narayan. And
साथसाथमा हाम्रा क्षेत्रीय प्रशासनका चेयरम्यान आदरणीय विनय तामाङ सर, उसरी नै अमर सिंह राई सर, अनि युजिसीका अन्डर सेक्रेटरी नुपुर म्याडम र यसरी नै हाम्रा विक्रम राई sir, Keshavraj sir आउनुभएको थियो।
Here we have General Pradhan
अनि उहाँहरूलाई जुन जुन प्रकारले हाम्रो BEd समस्या भइरहेको थियो, हाम्रो टिचरहरूको बिएड समस्या भइरहेको थियो, अनि त्यो समस्यालाई जुन जुन प्रकारले निवारण गरिदिनु भयो, अनि त्यसको निम्ति हामीले यहाँ एउटा सम्बर्धना कार्यक्रम राखेका थियौँ।
with us. And now the end of the program, I would like to call on stage Dr. Tamang Gurung and Welcome.
अनि आजको सम्बर्धना कार्यक्रममा जतिजना टिचरहरू आइदिनु भयो टाढा नजिकबाट, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भन्नुपर्ने कुरा यति नै राख्दछु। यति हो, अरू के भन्नु पऱ्यो? ठिकै छ। यो जुन चाहिँ रहेका जुन चाहिँ 271 टिचर्सलाई जुन प्रकारले अहिले भर्खरै हाम्रा आदरणीय चेयरम्यान श्री विनय तामाङज्यूले छिट्टो नै नयाँ रिक्रुटमेन्ट हुन्छ भन्ने जुन चाहिँ एउटा आश्वासन दिनुभयो, यसबाट हामी सङ्गठन पनि उहाँलाई एकदमै धन्यवादी छौँ र हामीलाई आशा लागेको छ जुन हिसाबले अहिले स्टेट गभर्मेन्टसँग जिटिएले एउटा राम्रो तालमेल मिलाएर कार्य गरिरहेको छ र यो हिसाबले चाहिँ हामी एउटा आशा राख्न सक्छौँ कि निकट भविष्यमा नै छिटो नै हाम्रो 271 रहेका छोडिएका जुन चाहिँ टिचरहरूले पनि न्याय पाउँछन् भन्ने हामी एकदमै आशावादी छौँ र उहाँहरूलाई जुन जुन बडी ल्याङ्ग्वेजमा जुन पोजिटिभ नोटमा हाम्रो चेयरम्यानले त्यो खबर सुसमाचार सुनाउनु भयो र म उहाँहरूलाई 271 टिचरलाई अग्रिम शुभकामना पनि सङ्गठनको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु।